श्री गणेशाय नमः। नमः चण्डिकायै। शरणागत दीनार्त परित्राणपरायणी सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। नमो दिव्यै महादिव्यै शिवायै सततं नमः। अतिसौमेति रुद्रायै नमस्तस्यै नमो नमः। भगवतीका परम मंगलमय महात्म्य छन्। भगवतीका चरित्रहरू र मांगल्यमय भगवतीका शक्तिको हामी गान गरिरहेका छौँ। सम्पूर्ण देवहरूले सृष्टिको गतिलाई सञ्चालन गर्ने भगवान विष्णुका, भगवान महादेवका दिव्यमय प्रकारद्वारा धारण गरिबक्सेका मुकुटले पाउ स्पर्श गरिनुभएकी, ब्रह्मा विष्णु महेशबाट स्तुति वन्दन गरिनुभएकी भगवती जगदम्बा साक्षात प्रकारद्वारा महादेवी हुनुहुन्छ। अनन्त शक्ति स्वरूपिणी भवानी सम्पूर्ण प्राणीहरूकी अधिष्ठात्री देवी हुनुहुन्छ। यस्तै भगवतीले सारा प्रकारका दुःख दलनहरूलाई नष्ट गरेर शत्रुहरूमाथि विजय प्रदान गर्नुहुन्छ। यस्ती भगवती महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी दुर्गा भवानीलाई हामी दिव्यमय उपासना गरिरहेका छौँ। दिव्यमय प्रकारद्वारा सनातन धर्म प्रेमीजनहरू घर घरमा दशैंको उत्सव छाइरहेको छ। शरदकालको मङ्गलमय समय छ। सारा प्रकारका विकारहरूबाट रहित भएर, सारा विकारहरूबाट एकाङ्की भएर, ती विकारहरू कुनै पनि छैनन्। आकाश निर्मल देखिन्छ। सारा प्रकृतिमा सौन्दर्यको शोभा फैलिएको छ। सारा प्राणीहरूले आफ्ना दुःखहरूलाई बिर्सेर भगवतीको मङ्गलमय शरण स्वीकार गरिरहेका छन्। घर घरमा मङ्गलमय भगवतीको अनुष्ठान स्थापना गरेर बढाइका साथमा जमरा स्थापना गर्दै पाठ, अर्गला स्तोत्र, देवी सूक्त, कुञ्जिका स्तोत्र पाठ गर्दै भगवान परब्रह्म परमात्माकी अङ्गकान्ति स्वरूपिणी आराधिका जगदम्बाको अर्चन भइरहेको छ। प्राणी मात्रले आफ्नो कार्य सिद्धिका लागि सर्वदा प्रकारद्वारा ती भगवानीको उपासना गर्नुपर्दछ। देवहरूले शत्रुबाट विजय प्राप्त गर्नका लागि बारम्बार भवानीको स्तोत्र वन्दन गर्नुभएको छ। भगवती जगदम्बा बडो प्रसन्न भइबक्सेर देवताहरूलाई आज्ञा हुन्छ, साह्रै माङ्गल्यमय शोभा छ, असाध्यै सुन्दरी, बिजुलीको जस्तो चमक भएकी, उज्जवल नीलमणिको स्वरूप कान्ति भएकी, सुशोभित भएकी र दिव्यमय सिंह पीठमा विराजमान हुनुभएकी, भयङ्कर रूप धारण गर्नुभएकी जगदम्बा भवानी हुनुहुन्छ। त्यस्ती भगवती महाकाली महालक्ष्मी महाशक्ति स्वरूपिणी भद्रकाली महारानीलाई हामी साष्टाङ्ग दण्डवत गर्दछौँ। वास्तवमा भगवतीका नाम अणुदपि अहियान महादपि महियान, अणु जत्तिकै नाम छन्, किनभने जति भगवतीका लीलाहरू भएका छन्, जति भगवतीले लीलाहरूद्वारा कार्य सम्पादन गर्नुभएको छ, शत्रुहरूमाथि विजय प्राप्त गर्नका हेतु अवतार स्वीकार गरिबक्सेको छ। ती भगवतीका दिव्यमय अमृतहरू बारम्बार प्रकारद्वारा जनहरूले आस्वादन गर्नुपर्दछ। सुमेधा ऋषिले
के भएको त होइन, किन देखाउनु रेकर्ड त हो।
बडो दिव्यमय प्रकारद्वारा मैले तपाईहरूलाई भगवतीका अमृत श्रवण गराएँ। भगवतीले सारा देवताहरूलाई भगवतीको महात्म्यको विस्तारपूर्वक श्रवण गराउनुभयो। हे देवता हो, सम्पूर्ण प्रकारद्वारा जहिले जहिले उपद्रव आउने गर्दछ, जहिले जहिले महा भवाटवीहरू आउँदछन्, सारा दुःखदका समयहरू आउँदछन्, त्यो समयमा मेरो नवारण मन्त्रको जप गर्नु, शक्तिको आराधना गर्नु। आद्या शक्ति स्वरूपिणी भगवती माता जगत की धनी, उत्पत्ति स्थिति नाशकारिणी अनि ब्रह्माण्ड सबकी मणि। ब्रह्माण्ड की सम्पूर्ण प्राणीहरू की हृदय आकाशलाई उज्यालो बनाउने र ब्रह्माण्डभरिका प्राणीहरूकी अधिष्ठात्री देवी शक्ति स्वरूपिणी जगदम्बा हुनुहुन्छ। यस्ती भगवतीलाई हामी उपासना गरिरहेका छौँ। बारम्बार प्रकारद्वारा नवदुर्गा भवानीको, शक्ति स्वरूपिणी भवानीको सारा पीठहरूमा गएर पूजा अर्चन मङ्गल आदिहरू भइरहेका छन्। भगवती आज्ञा हुन्छ, हे देवता हो, मैले चण्डमुण्डलाई वध गरेकी छु, महिषासुरलाई वध गरेर महिषासुरका धेरै सेनाहरू ती सबैलाई वध गरेर सजिलैसँगले देवताहरू तपाईहरूको स्तोत्रलाई मैले परिपूर्ण गरेकी छु। जहिले जहिले दुःख पर्दा, शत्रुहरूले घेरिँदाखेरि, अप्ठ्यारो असजिलोमा परेर समुद्रमा डुब्न लागेको बेलामा, अनकन्टार जङ्गलमा भएको समयमा सर्वदा मेरो महात्म्य श्रवण गर्नुपर्दछ। ती दुष्टहरूबाट तपाईहरूलाई अभय प्रदान गरेको छु। त्यो महात्म्य श्रवण गर्नु र बारम्बार प्रकारद्वारा हे जगतजननी, सारा प्राणीहरूमाथि खुसी आनन्दको शोभा प्रदान गर्नेवाली, सारा शत्रुहरूलाई एकै क्षणमा नष्ट गर्नेवाली योग माया स्वरूपिणी वैष्णवी देवी हजुर सर्वदा प्रकारद्वारा हामी सबैको कल्याण गर्नुहोस् भनेर प्रार्थना गर्नु। बाराही भवानीको स्तुति गर्नु। चण्डिका भगवती चण्ड दुर्चण्ड लीला, भक्तहरूमाथि अत्याचार गर्ने राक्षस रक्तबीजलाई वध गरेर पृथ्वीको भारलाई हल्का बनाइबक्सेको छ। सारा प्रभुका जनहरूलाई आनन्दत्व प्रदान गरेको छ। त्यो महात्म्य श्रवण गर्नु। रक्तबीज वध गरेर म रक्तदन्तिका भगवती भनेर पनि मलाई एजन गर्दछन्, तपाईहरूले जान्नुपर्दछ। किनभने सारा प्रकारका दुर्गम दैत्यहरूलाई नष्ट मैले गर्दछु, तर त्यही परब्रह्म परमात्मा जति बेला अखिलेश्वर आनन्दधाम प्रभु यो पृथ्वी तलमा अवतार लिएर स्वीकार गरिबक्सिन्छ, त्यो समयमा नन्दगोपका घरमा नन्दरानीका साथबाट म योगमाया प्रकट लीला स्वीकार गर्नेछु। कुनै वीर्यबाट होइन, कसैको गर्भधारण गरेर होइन, अनन्त शक्ति लिएर प्रकट हुनेछु र सारा विन्ध्याचलमा बसेर विन्ध्यवासिनी नामले मलाई सबैले डाँडा डाँडा पर्वत पर्वतमा बसेर मैले प्राणीहरूलाई हेर्दछु। आकाश मार्गबाट सर्वदा सयौं आँखाहरू फिजाएर मैले दुष्ट दलनमा दुःख दिइरहेका शत्रुहरूलाई हेरिरहेकी हुन्छु र मेरा भक्तहरूलाई सर्वदा प्रकारद्वारा सुखको आनन्दको गति प्रदान गर्दछु। ती महात्म्यहरू श्रवण गर्नुपर्दछ। सर्वदा प्रकारद्वारा शत्रुहरूले काम विजयको अवस्थामा ठुला ठुला विघ्नहरू बाधाहरू पर्दछन्। त्यो समयमा मेरो महात्म्य स्मरण गर्नुपर्दछ। सारा प्रकारका दुःखदहरूलाई अनेक रोगहरू शरीरमा लाग्दछन्। त्यो रोग लागेको बेलामा रोगानशेषा नपहंसि तुष्टा हृष्टा दुकामान सकला नभ्रेष्टा तमाश्रितानां श्रेयतां प्रयन्ति। यस्ता नामहरू उच्चारण गरेर भगवती जगदम्बाको नाम उच्चारण गर्नुपर्दछ। बारम्बार प्रकारद्वारा भगवतीको नाम स्मरण गरेर मङ्गलकारिणी, आनन्दमयी, सुखमयी त्यो भवानीको नाम उच्चारण गर्नुपर्दछ। ती महात्म्यहरू जस्तो प्रकारद्वारा चण्डमुण्डलाई मैले वध गरेको छु, त्यो चण्डमुण्ड मर्दन गरेर सारा बलहरू हिमालयका कन्दराहरूमा रमण गर्ने साक्षात् भगवान महादेवीको रूप धारण गरेर अति सुन्दरी, अति मनोरमा र प्राणीहरूलाई कुनै पनि प्रकारको दुःखलाई तुरुन्तै भस्म गरेर भक्तहरूको कल्याण गर्न सक्ने, दुष्टहरूलाई एक निमेष पनि देख्न नसक्ने मेरो यो दिव्यमय भावना छ। त्यसैले जनहरूले बारम्बार प्रकारद्वारा या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता भनेर प्रार्थना गर्दछन्। देवताहरू, तपाईँहरूले बारम्बार प्रकारद्वारा मेरो महात्म्यको गान गरिरहनुपर्छ। चाहे देवलोकमा होस्, चाहे मनुष्य भएर पृथ्वीमा विचरण गरिरहेका जनहरू हुन्, सबैले सुखको सास फेर्नका लागि, शत्रुहरूमाथि विजय प्राप्त गर्नका लागि मेरा माङ्गल्यमय चरित्रहरूको गान गर्नुपर्दछ। यी मेरा दिग्विजय भएका राक्षसहरूमाथि विजय प्राप्त गरिएका यी माङ्गल्यमय माधुर्यमय अमृतहरू रसास्वादन गर्नाले सारा दुःख पीडाहरू नष्ट हुँदै जान्छ। शरीरमा अनेक प्रकारको रोग लाग्छ नि, त्यो रोग लाग्यो भने भगवतीको उपासना गर्नुपर्दछ, देवी सूक्त पाठ गर्नुपर्दछ। मेरा यी दिव्यमय जति देवताहरूलाई दुःख अप्ठ्यारो असजिलो हुँदाखेरि मैले आनन्दमयी स्वरूपको दर्शन दिएर तपाईहरूलाई शत्रुमाथि विजय प्राप्त गरेको छु। आफै युद्धका लागि ललकारिरहेका ती राक्षसहरू, शुम्भ निशुम्भ अतिशय बलशाली राक्षसहरू, असुरहरूलाई वध गरेर धर्मको कीर्ति गाइएको छ। भगवान महादेवबाट सर्वदा प्रकारद्वारा शीश शिर निहुर्याएर पदकमलको प्रणाम गर्नुहुन्छ। साक्षात प्रकारद्वारा ब्रह्माजीले आफ्नो दिव्यमय मुकुटमणिद्वारा पाउ स्पर्श गर्नुहुन्छ। भगवान विष्णुले सर्वदा भगवती जगदम्बाको आराधना गर्नुहुन्छ। यसैले कुरुक्षेत्रमा युद्ध भूमिका समयमा जहाँ युद्ध हुँदै थियो, यस समयमा भद्रकालीको भगवान कृष्णले पूजा गर्नुभएको छ, वन्दन गर्नुभएको छ, आवाहन गर्नुभएको छ। हे भद्रकाली, मेरा यी पञ्चपाण्डवहरू सहित म यस समयमा हजुरको आराधना गर्न आएका छौँ। शक्ति स्वरूपिणी भवानी, हामीलाई शक्ति दिनुहोस्, हामीलाई भक्ति दिनुहोस् र सारा कार्यहरूमा, वाणीहरूमा हजुरका सारा स्वरूपहरू अनेक रूपहरू शरीरका अङ्ग अङ्गमा छरपष्ट गरिदिनुहोस्, अङ्ग अङ्गमा तेजोमय गराइदिनुहोस्, जुन कारणले अहङ्कारद्वारा हजुरलाई विस्मृति गरेका, अहङ्कारद्वारा परब्रह्म परमात्मालाई भुलेका, अहङ्कारद्वारा आफैभित्रको शक्तिलाई बिर्सेका ती कौरवहरूलाई वध गर्न सकौँ, ती कौरवहरू सबैलाई युद्धभूमिमा पराजय गर्न सकौँ भनेर भगवान धर्मराज युधिष्ठिर सहित परब्रह्म परमात्माले भद्रकालीको पूजा गर्नुभएको छ। साक्षात् भगवान रघुकुल तिलक प्रभु रामले भगवान शिवाको आराधना गर्नुभएको छ। या देवी सर्वभूतेषु सर्वशत्रु क्षयस्थितः, सर्वशत्रुलाई राक्षसहरूलाई वध गरेर हे भवानी, हे शिवा शक्ति, हजुर ममाथि प्रसन्न हुनुहोस् र यति धेरै अतुलनीय बल यी मेरा सुग्रीव, हनुमन्तलाल, नल, नील, जाम्बवान र उनका सेनाहरूलाई दिनुहोस्, जुन कारणले गर्दा राक्षसहरूको कुबुद्धिलाई मर्दन गरेर जनकनन्दिनी सीता अग्नि स्वरूपिणी भवानीलाई प्राप्त गर्न सकौँ। भगवानले आराधना गर्नुभएको छ। शक्तिको आराधना नगरेसम्म हे देवता हो कल्याण हुँदैन। त्यसैले मैले जति बेर जनहरूले अनेक प्रकारका विघ्न बाधाहरू आउँदाखेरि मलाई स्मरण गर्दछन्। मृत्युको घाटमा पुग्न लागेको समयमा रणभूमिका बीचमा सारा शत्रुहरूले घेरेर राखेका समयमा आमा भनेर मलाई बोलाउँदछन्। हे सर्वेश्वरी जगद्धात्री, विश्वलाई स्थिति प्रलय सृष्टि गर्नेवाली हजुर हुनुहुन्छ, हजुरलाई बारम्बार वन्दन गर्दछौँ भनेर स्तुति वन्दन गर्दछन्। बारम्बार हजुरको स्तुति वन्दन गरेर मङ्गलाति इति मङ्गलम, मङ्गलमय हजुरका चरणामृतहरूको गान गर्दछन्। ती सौख्यमय, आनन्दमय, ब्रह्म सुखमय भगवती हजुरको दिव्यमय आराधना गर्दछन् भने ती जनहरूले मलाई नै प्राप्त गर्दछन्। म तुरुन्तै विशाल रूप धारण गरेर सबैका हृदय, दिल दिलमा, मन मनमा, अङ्ग अङ्गमा प्रवेश गरेर त्यो शक्तिलाई छिनेर लिँदछु। त्यसैले बारम्बार शक्तिको उपासना गर्नुपर्दछ। हे देवता हो, हजुरहरूले सर्वदा प्रकारद्वारा आध्याशक्ति ब्रह्मादि देवहरूले स्तुति गर्दा प्रकट भएर मधुकैटभलाई मर्दन गर्ने, भगवानलाई अनुग्रह गर्नका लागि योग माया बनेर निन्द्रा रूपिणी संस्थितः, योग माया रूपिणी संस्थितः, योग मायाद्वारा, मायाद्वारा मैले ती मधुकैटभलाई, राक्षस दौ राक्षसलाई संसारै सबै जलमय देखाइदिए, समुद्रमय देखे उनीहरूले। भगवान नारायण परब्रह्म परमात्माबाट त्यही जमिनलाई उनीहरूले पानी देखिहाले, पानी नभएको ओभानो ठाउँमा राखेर हामीलाई मार भन्ने आशीर्वाद दिए। भगवानले सजिलै आफ्नो चाहिँ जङ्घामा राखेर मार्नुभयो। त्यसैले मायाको संसारदेखि कसरी कुन भक्तिले तर्दछु भनिएको छ। मायाको संसार यस्तो विराट छ। त्यसैले भगवानले आज्ञा भएको छ, माया नराम्री हो भनेर मायाको तिरस्कार नगर्नु। भगवतीका लीलाहरू दिव्यमय, प्रकाशमय, प्रचण्ड दोर्जण्ड लीला, प्रचण्ड अग्नि जस्तै, ज्वार भाटा समुद्रको आए जस्तै यस्ता प्रचण्ड छन् है, पोल्नेवाला छन् है। त्यसो हुनाले भगवतीका शक्ति प्राप्त गर्नका लागि उपासना त गर्नै पर्छ। त्यसैले यस समयमा बडा दशैंको आगमनसँगै सम्पूर्ण जनमानसहरूका हृदयमा भवानीको आशीर्वचन प्राप्त गर्ने उद्देश्यसहित घर घरमा जमरा राखेर भवानीको पूजा भइरहेको छ। जय देवी भैरवी दुर्गे भवानी, दर्शन देऊ हे काली भवानी। अनेक प्रकारद्वारा मालश्री धोन गाएर जनहरूले उत्सव मनाइरहेका छन्। नौमती बाजा ढोल झ्याम्टा नगडाहरू बजाएर, घण्ट बजाएर, शङ्ख बजाएर, डमरू बजाएर भगवतीको उत्सव भइरहेको छ। मेरो उत्सव गर्नु, त्यसमा पनि विशेष गरेर कार्तिक महिना त उत्सवको यो वार्षिकी उत्सवै हो। त्यसो हुनाले घर घरमा महोत्सव गरेर शक्तिको उपासना गर्नु, जसका कारणले सारा विघ्नहरू नष्ट हुन्छन्। तपाईहरूले सारा प्रकारका दैत्यहरूले हरण गरेका असुर निशुम्भ निशुम्भ आदि दैत्यहरूले चलाएको शासनलाई अन्त्य गरेर शत्रुमाथि विजय प्राप्त गर्नुहुनेछ। मेरा कृपाले तपाईहरूले आफ्नो गुमेको इन्द्रादि सुख, सम्पूर्ण ऐश्वर्यहरू यमराजले आफ्नो सुख पाउनुहुनेछ, वरुण देवले आफ्नो सम्पदा पाउनुहुनेछ, नागराजहरूले आफ्नो नागमणि प्राप्त गर्नुहुनेछ। सारा सूर्य चन्द्र मण्डलहरू सबै मेरो कृपाले आनन्दले बग्न थाल्दछन्। हावा 49 प्रकारका मरुद्गणहरू सुवास लिएर सारा प्राणीहरूको हृदयमा आनन्दत्व प्रदान गर्न बहने गर्दछन्। आनन्दको साहस शक्ति लिएर वायुले बग्दछ। त्यसैले हामीले भगवानका नाम उच्चारण गर्दछौँ नि, ती नाम यो वायुको प्रहारबाट, वायुको स्वरूपबाट बगिरहेको हुन्छ। वायुको यो दिव्यमय गतिमा प्रसारण भइरहेको हुन्छ। अनि भगवानले पनि सुन्नुहुन्छ, यो वायु त्यत्तिकै हावा चलेको छैन, हावा 49 प्रकारको 49 मरुद्गण घुमिरहेका हुन्छन्। कुनै हावा राम्रो प्रकारको बगिरहेको हुन्छ, कुनै तातो खालको होला। यसैमा हामीले नाम जप गरेपछि परमात्माका चरण कमलमा पनि त्यो नाम जपको उत्साह अथवा नाम जपको दिव्यता पुग्दछ। त्यसो हुनाले बारम्बार प्रकारद्वारा मेरो महात्म्य श्रवण गर्नु, बारम्बार प्रकारद्वारा महाअभिषेक आदि गरेर लेप्य लेच्य वैशाखी काठको होस्, माटोको होस्, ढुङ्गाको होस्, फलामको होस्, सुनको होस्, चाँदीको किन नहोस्, के सकिन्छ यस्तै प्रकारको मलाई देखिने, मलाई चिन्ने खालको त्यस्तो श्रीविग्रह बनाउनु, मूर्ति बनाउनु र त्यसलाई प्रतिष्ठा विधिपूर्वक गरेर त्यो प्रतिष्ठित श्रीविग्रहलाई धुमधामसँगले पूजा गर्नु, अर्पण गर्नु र अनेक प्रकारका सौभाग्यादिहरू निवेदन गरेर या देवी सर्वभूतेषु क्षुधारूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः। खाएरै नअगाउने, कुनै चिज दिएरै नअगाउने जनहरू छन्। भगवती हजुरको कृपा भएन भने ती राक्षस बुद्धि भएका जनहरू कहिले अगाउँदैनन्। उदरम भरणे नवा, र पेटै पाल्नका लागि मात्र सारा चोरी चकारी, राम्रा नराम्रा, शुभ अशुभ कर्महरू गर्दछन्। त्यसो हुनाले हजुरले अनुग्रह गरिबक्सेर शुभमय भगवती हजुरको आराधना गर्न सकौँ। सर्वदा प्रकारद्वारा हजुरले अनुग्रह भएमा अलिकति भोजन गर्दा पनि यथेष्ट हुन्छ। हजुरको अनुग्रह भएमा सारा देवताहरूले भन्दछन्, सारा अनुग्रह भएमा धन, ऐश्वर्य, लक्ष्मी, द्रव्य, काञ्चन, अथवा राम्री स्त्री, राम्रा सन्तानहरू प्राप्त हुँदछन्। त्यसो हुनाले हे देवता हो, तपाईहरूले बारम्बार प्रकारद्वारा प्राणी मात्रका लागि मेरो महात्म्य श्रवण गराउनु, श्रवण गर्नु। मार्कण्डेय महामुनि बडो खुसी भएर भगवतीका मङ्गलमय चरित्र श्रवण गराउँदै हुनुहुन्छ। सुमेधा ऋषि राजा सुरथ र धनी कुलमा उत्पन्न हुनुभएका वैश्यलाई मङ्गल्यमय भगवतीका चरित्र अमृतहरू आस्वादन गराउँदै हुनुहुन्छ र बारम्बार प्रकारद्वारा भगवतीको स्मरण गर्नुहुन्छ। भगवतीका यी माङ्गल्यमय चरित्रको गान गर्नाले, महात्म्य श्रवण गर्नाले सारा प्रकारका दुःखहरू समाप्त हुन्छन्, आनन्दत्व प्राप्त हुन्छ, धनलक्ष्मी प्राप्त हुन्छ। यसैले हे देवता हो, हजुरहरूलाई सारा सुख सम्पदाहरू प्राप्त हुँदै जानेछ। समय समयमा समयको घटनाक्रम अनुसार राक्षस बुद्धिहरू वृद्धि हुँदै गर्दा हजुरहरूको प्रार्थना जति बेर हुँदछ, मेरा भक्तहरूले प्रार्थना गर्दछन्, अर्चन गर्दछन्, म प्रकट भएर सारा दुःखहरूलाई नष्ट गरेर आनन्दको शोभा प्रदान गर्दछु, सारा जनहरूमा सुवास प्रदान गर्दछु। त्यसो हुनाले सर्वदा प्रकारद्वारा म भगवतीको चरण कमलको बन्धन गर्नु भनेर आज्ञा भयो र तुरुन्तै अन्तर्ध्यान हुनुभयो। सारा देवहरूले आफ्नो असुरहरूको नष्ट गरिबक्सेर सम्पदाहरू प्राप्त भयो र सबै आफ्ना आफ्ना सम्पदा सुख समृद्धिहरू प्राप्त गरेर भगवतीको स्मरण गर्दै राज्यको सुखभोग गर्न लागे भन्ने प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मा अमृतम गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति सुशान्तिर्भवतु।